चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरू भदौ 6 गते रिलिज हुनेछ। हिमाल न्यौपानेको निर्देशन रहेको चलचित्र रिलिज हुँदा नेपाली सिनेमा उद्योगमा नयाँ निर्देशकको आगमन हुनेछ। पारिवारिक कथा भने चलचित्रको सबल पक्ष यसले पाएको सकारात्मक प्रतिक्रिया हो। एनाउन्समेन्ट टिजरदेखि नै सकारात्मक पाउँदै आएको छ। टिजर रिलिजपछि दर्शकले थप सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। विशेष गरी चलचित्रले उठान गरेको बाबुआमासँगको छोराछोरीको सम्बन्ध, मुख्य पात्र विजय बरालको अभिनय र कोरिया जाने युवाको कथालाई राम्रो भन्दै प्रतिक्रिया दिइरहेका छन्। प्राप्त प्रतिक्रिया हालसम्मको यो चलचित्रको सकारात्मक पक्ष हो। यो चलचित्रमा अनुभवी र अभिनयबाट दर्शकको मन जितिसकेका अभिनेता विजय बराल छन्। यो अर्को सकारात्मक पक्ष हो। पूर्णबहादुरको सारङ्गीपछि विजयले लिड गरेको यो पहिलो चलचित्र हो। त्यसैले यो सिनेमा कस्तो हुनेछ भन्ने दर्शकमा कौतूहलता छ। आमा बुवालाई सुख दिने भन्दै घर छोड्ने छोरो सहरमा पुगेपछि आफै ठगिएपछि उसले पाउने दुःख र वैदेशिक रोजगारका लागि आकर्षक गन्तव्य बनेको कोरिया जाने प्रयास अहिले धेरै नेपालीको कथा हो। त्यसैले विषयवस्तु पनि यसको सबल पक्ष हो। चलचित्रमा विजय बराल, केकी अधिकारी र मिरुना मगरसँगै गौरव पहाडी, सुशाङ्क मैनाली, भोलाराज सापकोटा, रियल राई, भावना खपाङ्गी मगर लगायतका कलाकारको पनि अभिनय रहेको छ। भानुभक्त ढकालको कथा, पटकथा र संवादमा तयार भएको यो चलचित्रलाई पेपर क्लिपको ब्यानरमा कमल न्यौपाने र विमल न्यौपानेले निर्माण गरेका हुन्। चलचित्रका कार्यकारी निर्मातामा नारायण तिमिल्सिना, चुडामणि शिवाकोटी, RK Manandhar, CR Basnet, Philip DC र जेम्स महर्जन रहेको छन्। चलचित्रमा साहिल खानको टिजर ट्रेलर, सुप्रिम पराजुलीको कलर, सुनिल छेत्रीको कोरियोग्राफी, चुल्टे काजीको एक्सन निर्देशन, निर्माण नियन्त्रक लक्ष्मण राज पौडेल रहेका छन्। चलचित्रको एसोसिएट निर्देशनमा मनिष राउत छन्। जनै हराएको मान्छे सम्बन्धका धागाहरूको वितरणको जिम्मा गोविन्द शाहीको काफिया फिल्म्सले लिएको छ। पूर्णबहादुरको सारङ्गी जस्तो सफल चलचित्रपछि विजय बरालको मुख्य भूमिकामा आउन लागेको यो चलचित्रलाई यस वर्षको एक बहुप्रतीक्षित चलचित्रका रूपमा हेरिएको छ।